भाइरल तोरीबारी घुम्नमा रोक कारण यस्तो रहेछ। म्याग्दीको भाइरल तोरीबारीमा घुम्न जाने रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय म्याग्दीले बेनी नगरपालिका 1 रत्नेचौरमा पिच सडकको दायाँ बायाँ रहेको तोरीबारीमा घुम्न जान रोक लगाइएको छ। कोरोना भाइरसका सङ्क्रमित फेरि बढ्न थालेपछि भिडलाई नियन्त्रण गर्न आइतबारदेखि तोरीबारीमा प्रहरी परिचालन गरिएको बेनी 1का वडा अध्यक्ष टेकबहादुर रावलले जानकारी दिए। वडा अध्यक्ष रावलका अनुसार शनिबार तोरीबारीमा एकदमै भिड बढेपछि आइतबार जिल्ला प्रहरी कार्यालय बेनीबाट तोरीबारीमा प्रहरी टोली परिचालन गरिएको हो। उनले आइतबारदेखि तोरीबारीमा प्रवेश गर्न कडाई गरिएको र प्रहरीले घुम्न गएकालाई फर्काइरहेको बताए। तोरीबारीमा घुम्न आउने पर्यटकहरूबाट स्थानीयले धेरै कुराहरू सिक्न पाइरहेका छन्। त्यसैले हामीले माघ 15 देखि 20 गतेसम्म तोरी महोत्सव योजना समेत बनाएका थियौँ। बजेट विनियोजन गरेर जिल्ला प्रशासन कार्यालयमा अनुमति माग्दा कोभिडका कारण भिडभाड हुने क्रममा सञ्चालन नगर्न आदेश आयो। वडा अध्यक्ष रावलले भने, हामीले कार्यक्रम स्थगित गरेका छौँ। पहेँलो तोरीको बीचमा कालो पत्र गरिएको सडकको मनोमोहक दृश्य देखिन्छ। यही दृश्य हेर्न मानिसहरू आउने गरेका छन्। तोरीबारीको फोटो भिडियो सामाजिक सञ्जालमा भाइरल भएका कारण मानिसहरूको भिड बढेको वडा अध्यक्ष रावलले बताए। फेसबुक, टिकटक, युट्युब जस्ता सामाजिक सञ्जालमा रत्नेचौरमा रहेको तोरीबारीको फोटो भिडियो भाइरल रहेका छन्। सीसीएमसीको एक साता अघि बसेको बैठकले सार्वजनिक स्थलमा भिडभाड नगर्न आदेश दिएको थियो। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण खबरका साथ हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेको प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्न भने नबिर्सिनुहोला र तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। दर्शकबिन, आउनु सुरु गरौँ आजको विषयवस्तु। दाउन्नेमा भेटियो मरेको बाघ। पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकामा पर्ने दाउन्ने देवी सामुदायिक वन क्षेत्रभित्र शनिबार अपराह्न मृत अवस्थामा फेला परेको एउटा वयस्क पाटे बाघ कसले र किन मार्यो भन्ने विषयमा अनुसन्धान सुरु गरिएको अधिकारीहरूले बताएका छन्। महेन्द्र राजमार्गदेखि झण्डै 5 किलोमिटरभित्र घना जंगलमा भेटिएको सो बाघको शरीरमा दुईवटा गोली लागेको डिभिजन वन कार्यालय पश्चिम नवलपरासीका वन अधिकृत शङ्कर प्रसाद गुप्ताले बताएका छन्। बाघ लोपोन्मुख वन्यजन्तु हो। नेपालमा मानव बस्ती र जंगल निकै नजिक भएकाले बाघहरू सहजै मध्यवर्ती क्षेत्र वा बस्तीमा पस्न सक्छन्। उनीहरू मानव बस्तीमा मात्र नभई करिडोर मार्फत अन्य जंगलमा समेत पुग्ने गरेका छन्। बाघको संख्या बढ्दै जाँदा वासस्थानको कमी हुने र यस्ता गतिविधि देखिने गरेको विज्ञहरूको भनाइरहेको छ। सो बाघ नजिकैको चितवन राष्ट्रिय निकुञ्जबाट आहार खोज्दै यता आएको हुन सक्ने गुप्ता भन्छन्। तर त्यो बाघ मार्नकै लागि वन्यजन्तुका तस्करहरू पनि लागेका हुन् कि अरूले मारेका हुन् भन्ने बारे अनुसन्धान नगरी केही भन्न सकिने अवस्था छैन। वनका अधिकारीहरूका अनुसार यसअघि सो क्षेत्रमा खासै बाघ देखिने गरेको थिएन। तर केही दिनअघि दाउन्ने पूर्वमा बाघको आक्रमणबाट एक स्थानीय महिलाको मृत्यु भएपछि सो क्षेत्रमा बाघ डुल्ने गरेको प्रमाण फेला परेको थियो। सो बाघ पत्ता लगाउन वन कार्यालयले ठाउँ ठाउँमा क्यामेरा पनि जडान गरिएको छ। एक साता अघि दाउन्नेको जंगल क्षेत्रमा बाघका पाइलाहरू भेटिएको भनेर स्थानीयहरूले बताएका थिए। परासीका सहायक वन अधिकृत गिरिराज पन्त भन्छन्, तर ती पाइलाहरू शनिबार मृत भेटिएको बाघका हुन् या क्यामेरा मार्फत खोजी गरिएको बाघका हुन् या अर्को बाघको हो कि यकिन हुन सकेको छैन। अधिकारीहरूले सो बाघलाई अरू शिकारीहरूले झुक्काएर मारेको पनि हुन सक्ने अनुमान गरेका छन्। सो जंगल क्षेत्रमा बँदेल, मृग, नीलगाई आदि जनावरहरू प्रशस्तै पाइने हुँदा ती जनावर मार्नका लागि शिकारीहरूले पासो थापेका हुन सक्छन्, सहायक वन अधिकृत पन्त भन्छन्। उनीहरूले थापेको पासोमा बाघ मरेको शिकारीहरूलाई थाहा नपाई अरू जनावर भनेर टाढैबाट गोली चलाएका हुन सक्छन्। बाघ मार्ने उद्देश्य भएको भए शिकारीहरूले बाघका अङ्गहरू काटेर लैजान्थे होला नि। 150 किलो तौल, 7.5 फिट लम्बाइ र 3.5 फिट उचाइको सो पोथी बाघको शनिबार साँझ पोस्टमार्टम गरी छाला निकालेर बर्दघाटको वन कार्यालयमा राखिएको छ। बाघको छाला भने अहिले डिभिजन वन कार्यालय परिसरमा राखिएको छ। सो छाला सुकेपछि सङ्कलन केन्द्र चितवनको कसरामा पठाइने बताइएको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बौद्धबाट 74 जना पक्राउ परेका छन्। यी हुन् व्यक्ति को को हुन्। प्रहरीले अनलाइन जुवा खेलाइरहेको अवस्थामा बौद्धबाट 74 जनालाई पक्राउ गरिएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँ र महानगरीय प्रहरी वृत्त बौद्धको टोलीले 8 महिला सहित 74 जनालाई नियन्त्रणमा लिएको हो। आइतबार राति 7 बजेतिर काठमाडौँ महानगरका वडा अध्यक्ष वडा नम्बर 6 का बौद्ध स्थित प्लाटिन नजिकै दोलखा घर भएका 30 वर्षीय सुभाष घिसिङले सञ्चालन गरिरहेको रेस्टुरेन्टमा प्रहरीले छापा मारेको थियो। त्यस क्रममा नगद सहित उनीहरूलाई नियन्त्रणमा लिएको परिसरका एसएसपी दिनेश मैनालीले जानकारी दिए। खेलमा प्रयोग गरिने सामग्री, मोबाइल, बिङ्गो खेल्न प्रयोग गरिने कुपन र नगद समेत नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। उनीहरूको साथबाट 6,19,000 रुपियाँ बरामद गरिएको छ। महानगरीय प्रहरी वृत्त बौद्धबाट मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 5 अन्तर्गत जुवा खेल्न वा सट्टाबाजी गर्न नहुने कसुर अन्तर्गत थप अनुसन्धान कार्य भइरहेको प्रहरीले जानकारी दिएको छ। माघ 5 गते महानगरीय अपराध महाशाखाको टोलीले किर्तिपुर नगरपालिकाको विभिन्न स्थानबाट अनलाइन जुवा खेलाउने 12 जनालाई पक्राउ गरेको थियो। स्थानीयहरूले 3वटा घरमा 24 घण्टामा सिफ्ट बाइजाज अनलाइन मार्फत जुवा खेलाउन कर्मचारी समेत राखेको देखिएको थियो। यस्तै माघ 11 गते ठमेलबाट भारतीय नागरिक सहित 2 जनालाई अनलाइन जुवा खेलाइरहेको अवस्थामा नियन्त्रणमा लिएको थियो। प्रहरीले जुवा खेलाइरहेको अवस्थामा बागलुङका राकेश्वर कुमार छेत्री र भारतको दिल्ली घर भएका जसपाल सिंहलाई नियन्त्रणमा लिएको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। आफ्नै अगाडि बुवाले हजुरबुवाको घाँटी थिचेर हत्या गरे, त्यो पनि 2000 का लागि। दर्शक पनि यसैबारे पछिल्लो समयमा नयाँ अपडेट समाचार लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। यस समाचारलाई अन्तिमसम्म हेर्नुहोला, साथै सम्पूर्ण नेपाली माझ पुर्याउन सक्दो सेयर गर्नुहोला। मोरङको बेलबारीमा एक छोराले आफ्नै बाउको हत्या गरेको आरोप लागेको छ। राति करिब 9-10 बजेको समयमा मदिरा सेवन गरी घर आएका छोराले वृद्ध बुवा घाँटी थिची हत्या गरेको स्थानीयहरूले आरोप लगाएका छन्। 81 राति मदिरा सेवन गरी घर आएका छोराले बुवालाई लछार पछार गरी घाँटी थिच्न थालेपछि जेठी छोरीले चिच्याएर सबै स्थानीय छिमेकीहरूलाई बोलाएको स्थानीयले बताएका छन्। तर स्थानीय छिमेकीहरू पुग्दा बुवाको ज्यान गइसकेको अवस्थामा भेटिएको उनीहरूले बताएका छन्। प्रत्यक्षदर्शी नातिनीका अनुसार राति रक्सीले मातेर आएका बुवाले हजुरबुवाको घाँटी थिची हत्या गरेको बताएकी थिइन्। राति करिब 10 बजेतिर बुवा घर आएको बताइन्। बुवा घर आएर आफूलाई उठाउन खोज्दा हजुरबुवाले जाडो छ सुतिसकेकी नातिनीलाई नउठा भनेपछि बुवा र हजुरबुवाको झगडा भएको नातिनीले बताएकी छिन्। रक्सीले मातेर आएको हुनाले बुवाले हजुरबुवाको घाँटी थिचेर मारेको उनले बताइन्। आफूलाई नउठाउनु भनी हजुरबुवाले भनेपछि पहिले बुवाले हजुरबुवालाई अनुहारमा मुक्काले हिर्काएको पनि बताएकी छिन्। त्यसपछि भुइँमा लडाएर घाँटी थिचेको बताएकी छिन्। त्यो बेला घरमा हजुरआमा, आफू र हजुरबुवा मात्र रहेको उनको भनाइरहेको छ। त्यति बेला बुवा आएर हजुरबुवाको हत्या गरेको उनले आरोप लगाएकी छन्। आफूले हजुरबुवाको घाँटी थिचेको देखेपछि चिच्याएको भए तापनि नजिकै घरमा विवाह भएको र त्यहाँ गीत बजेकाले कसैले नसुनेको उनको भनाइरहेको छ। नजिकै रहेको बिहे घरमा सबैजना गएको र त्यहाँ बुफर निकै ठुलो साउन्डमा बजेकोले कसैले नसुनेको उनको भनाइरहेको छ। त्यसपछि आफू बोलाउन भनी अर्को घरमा गएको गङ्गाले बताइन्। आफूले अरूलाई बोलाएर ल्याउँदा ल्याउँदासम्म हजुरबुवाको मृत्यु नै भइसकेको उनको भनाइरहेको छ। आफू फर्केर घर गएपछि भुइँमा लडाएको हजुरबुवालाई उठाएर बुवाले खाटमा राखेको बताएकी छिन्। अहिले आरोपितलाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको जनाएको छ। केही दिन अघि दुई बुवा आमाले आफ्नो वृद्ध भत्ता बापत गरेको रकम लिएको स्थानीयहरूले बताएका छन्। त्यही वृद्ध भत्ताको 2000 रुपियाँ छोरालाई मल किनेर ल्याउनका लागि बुवाले दिएका थिए, तर छोराले मल किनेर घर ल्याउनुको सट्टा उक्त पैसाले मदिरा सेवन गरी जथाभावी बोल्दै हिँड्ने, होहल्ला गर्ने जस्ता काम गरेर अन्य स्थानीयले छिमेकीहरूलाई पनि तनाव दिएको उनीहरूले बताएका छन्। गाउँमा विवाह भएकोले सबै स्थानीयहरू त्यही विवाहमा भएको अवस्थामा अन्दाजित 35-36 वर्षीय छोराले मदिरा सेवन गरी घरमा आएर बुवाको हत्या गरेको उनीहरूको भनाइरहेको छ। दर्शकबिन, यो सँगै तपाईँमा आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।